इन्भटर कम्पनीहरूसँग कमिसन खाएर तत्कालीन एमाले सरकार काङ्ग्रेस सरकारको पालामा काठमाडौँवासीलाई चाहिँ 30औं वर्ष अन्धकारमा राख्ने काङ्ग्रेस एमालेको सरकार होइन। जनार्दन शर्मा र मुकेश यो कुलमान घिसिङले नेपाललाई चाहिँ प्रचण्ड प्रधानमन्त्री हुँदा गरे हो नि त। राम्रो त राम्रो भनौँ न यार, हामीहरूले पनि मिडियाकर्मीले राम्रो कुरा दिनु पर्यो क्या। कुलमान घिसिङ जिम्मा भएको बेलामा नेपालीहरू 30 वर्षको चाहिँ काली लाग्दो अन्धकारबाट उज्यालो नेपालको आविष्कारक त कुलमान घिसिङ हो नि त। त्यस्तो कर्मचारीमाथि, त्यस्तो इमान्दार चाहिँ यो देशको सासमाथि कसैले चाहिँ दायाँबायाँ गर्छ भने त्यसको प्रतिरोध हामीले सडकबाट गर्छौँ। राष्ट्रवादी केन्द्र नेपाली गर्छ,
सडकमा उत्र्न तयार।
राष्ट्रवादी केन्द्र नेपाली उत्रिन्छ। यदि कुलमान घिसिङ जस्तो इमान्दार कर्मचारीमाथि राज्यले गर्यो भने त लोकतन्त्र हामी प्रतिरोध गर्छौँ, विद्रोह गर्छौँ, आन्दोलन गर्छौँ।
एकै विवाद भयो, सतहमा पनि आयो। कुलमान घिसिङलाई ठाडो आदेश प्रधानमन्त्री केपी शर्मा ओलीजीले 8 अर्ब बक्यौता चाहिँ छुट दे, खुट्टै लाइन जोड भन्यो उद्योग।
अब अहिले संसारभरि चाहिँ यो कर्पोरेट क्यापिटलिजम भन्छ यो होइन, यो निगम पुँजीवादले चाहिँ संसार हाँकिराखेको छ।
यो विषयमा के छ तपाईँको धारणा?
नेपालमा पनि ठुला राजनीतिक दलहरू खास गरी काङ्ग्रेस र एमाले विगत 30 वर्षदेखि नेपालको शासन सत्ताको केन्द्रमा हुनुहुन्छ। उहाँहरू चाहिँ चाहेर पनि त्यो निगम पुँजीवाद कर्पोरेट क्यापिटलिजमको प्रभावबाट बाहिर हुनुहुन्न होइन। जहाँसम्म लाग्छ उद्यमीहरूको मनोबल बढाउन पर्छ भन्ने तर्कसँग म ओलीजीको प्रधानमन्त्रीजीको तर्कसँग म सहमत छु। सो नेपालमा उद्यमीहरूमाथि जुन हेरेसमेन्ट चाहिँ गरिन्छ नि, काम गरी खाने मार्छ कस्तो छ नेपालमा भने गरी खानेलाई चाहिँ ठगी खाने भनिएको छ, जसले ठगेर खाएको छ त्यो गरी खाने भएको छ कि। यो भाषा तपाईँको म लोकप्रिय मिडिया मार्फत चाहिँ आम उद्यमी साथीहरूलाई म के भन्न चाहन्छु भने, यो आम नागरिकहरूलाई चाहिँ र नाम राजनीतिक कर्मी साथीहरूलाई मैले के भन्न चाहन्छु भने, नेपालमा चाहिँ जो मान्छेले काम गरेर खाएको छ, ट्याक्स जेनेरेट गरेको छ, रेभेन्यू जेनेरेट गरेको छ, राजस्वमा चाहिँ उसले इनपुट गरेको छ, उसले सयौँ रोजगारी सिर्जना गरेको छ, यो एक्सपोर्ट इम्पोर्ट गरेर राज्यको चाहिँ काम गरेको छ, त्यो हरेक वर्गलाई चाहिँ ठगी खाने वर्ग भनेर चाहिँ भाषा स्थापित गरेको छ। त्यो उद्यमीहरूमाथि, उद्योगीहरूमाथि चाहिँ नेपालमा जसले कर तिरेको छ, प्यानमा दर्ता छ, भ्याटमा दर्ता छ, ओडामा दर्ता छ, नगरपालिकामा दर्ता छ, राजस्वमा दर्ता छ, जसले काम गरेर खाएको छ, रोजगारी जेनेरेट गरेको छ, ट्याक्स जेनेरेट गरेको छ, ट्याक्स पछाडि भ्याट जेनेरेट गरेर तिरेको छ, यो वर्गमाथि एक प्रकारको चाहिँ राज्यबाट चाहिँ आतङ्क छ, स्टेट टेरोरिजम छ उद्यमीहरूमाथि। त्यो उद्यमीहरूमाथि स्टेटले, राज्यले चाहिँ कोअर्डिनेसन गर्नुपर्छ, कर्पोरेट गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ। ती साथीहरूलाई चाहिँ सहुलियत ब्याङ्किङ कर्जादेखि लिएर राज्यको पूर्वाधारदेखि लिएर बजारीकरणदेखि लिएर निर्यातदेखि लिएर उद्यमीहरूलाई, व्यवसायीहरूलाई राज्यले सहयोग गर्नुपर्छ भन्ने कुरामा म सहमत छु। तर कर्पोरेट पुँजीवादको नाममा, निगम पुँजीवादको नाममा यति ओम्नी लगायतका चाहिँ जो दुर्गा प्रसादजीले चाहिँ भन्नुहुन्छ नि 20-22वटा घरानीहरूलाई कब्जा गरेर एउटा गरिबको घरमा चाहिँ 30 एउटा सानो उद्यममा, सानो कृषि फर्ममा चाहिँ 30-50 युनिट 30-50 हजार पैसा छ भने चाहिँ त्यो लाइन काटिदिने, एउटा सानो चाहिँ प्रिन्टिङ प्रेसमा, सानो मिडिया हाउसमा चाहिँ लाइन काटिदिने, तर अरबौँ कमिसनको भरमा चाहिँ जो पार्टीलाई चाहिँ चुनावको बेलामा चाहिँ सहयोग गर्ने कर्पोरेट हाउसहरूलाई भरि चाहिँ नेपाली जनताको रगत र पसिनाबाट तिरेको ट्याक्स चाहिँ छुट दिन पाइँदैन। यो दलालीकरण हो, यो अपराधीकरण हो, यो राज्यद्रोह हो। यो
त्यसमा कुलमान घिसिङले जे गर्नु भएको छ त्यो ठिक गर्नु भएको छ होइन, झुक्न बाध्य भयो नि सर, लाइन जोड्न थालिसके।
कुलमान घिसिङ त चाहिँ नेपालको को झुक्न होइन, त्यो त प्रधानमन्त्रीले भनेपछि, कंसले भनेपछि कंसको राज्यमा मान्नु पर्यो। कंसको राज्यमा चाहिँ होइन त दुर्योधनले भनिसके पछाडि त्यहाँ विदुरले मान्नु परेको छ। महाभारतमा विदुर जस्तो ज्ञानी, विदुर जस्तो वेदान्तमा चाहिँ पोख्त भएको चाहिँ ज्ञानीले पनि दुर्योधनको चाहिँ हस्तिनापुरको राज्यमा, मूर्खको राज्यमा त मान्नु पर्यो। कर्ण कृपाचार्य जस्तो चाहिँ ज्ञानी मान्छे गुरुले, कुलगुरुले दुर्योधनले भनेको मान्नु पर्यो। द्रोणाचार्य जस्तो चाहिँ पारङ्गत बृहस्पतिका साक्षात छोराले दुर्योधनको चाहिँ त्यो त अधर्मीको सेनापति भएर काम गर्नु पर्यो। राज्य कंसको राज्यमा कंसले भनेको मान्नु पर्यो, रावणको राज्यमा रामले भनेको मान्नु पर्यो, युधिष्ठिरको राज्यमा युधिष्ठिरले भनेको मान्नु पर्यो। अहिले कुलमानजी चाहिँ केपी ओलीको सरकारमा हुनुहुन्छ, उहाँले भनेको मान्नु पर्यो। त्यो मान्ने कुरा एउटा ठाउँमा छ, तर इतिहासमा प्रतिरोध हुन्छ। भीमसेन थापा जस्तो आत्महत्या गर्न त उहाँले सक्नुहुन्न कुलमानजीले। भीमसेन थापाले चाहिँ जब चाहिँ नेपालको चाहिँ यो नेपाल तिब्बती युद्धमा, नेपालको चाहिँ स्वाधीनताको आन्दोलनमा भीमसेन थापाले जुन भूमिका खेल्नुभयो, कर्ण मल्लले चाहिँ जो काजी भीम मल्लले चाहिँ तिब्बती युद्ध जितेर आइसकेपछि आत्महत्या गर्न पर्यो। त्यसै गरी चाहिँ कुलमान घिसिङले नेपाललाई चाहिँ उज्यालो नेपाल, उज्यालो काठमाडौँ, लोडसेडिङ मुक्त काठमाडौँ बनाए बापतमा चाहिँ उहाँ मर्न त सक्नुहुन्न होला होइन, रुँदै हिँड्नु त भएको छ नि त, कतिपटक रुनु भएको छ नि त कुलमान सिंह घिसिङजी।
यस्ता तस्करहरूको प्रभावमा कुलमान घिसिङ जस्ता इमान्दार देशका चाहिँ एउटा सपुतहरूले चाहिँ आज चाहिँ रुनुपर्ने, आज चाहिँ मन पेट मुटुमाथि ढुङ्गा राखेर चाहिँ मुटु हाँस्नु परेको छ भन्ने नारायण गोपालको गीत गाई गाई त्यो लाइन जोडिदिनु पर्ने जुन बाध्यता आएको छ, यसको हिसाब किताब नेपाली जनताले, नेपालको इतिहासले एक दिन गर्छ।
अब सुन्नु भएको छ नि, अहिले यो विषयमा पनि राजनीतिकरण भएको छ। एमालेका सांसदहरूले, वक्ताहरूले के भन्नुभएको छ भने संसदमै तपाईँहरूको सरकार थियो, माओवादीको सरकार थियो, किन गर्नु भएन भनेर यता प्रश्न गरेको छ भने यता माओवादीकाहरूले तपाईँहरूले चाहिँ यो गर्न पाउनुहुन्न भनेको छ। यो के भइरहेछ ठ्याक्कै भन्नुहोस् त।
अब यो बिआइसिसी भवन अत्यन्तै पवित्र ठाउँ हो, त्यो जुवा मेला हो। त्यो जुवा मेलाको बारेमा त्यति छलफल नगरौँ। कहिले दोहोरी क्लब जस्तो हुन्छ होइन, कहिले चाहिँ होइन जुवा घर।
होइन, यहाँ गल्ती कसको हो?
यो संसदीय व्यवस्था समस्या छ कि इन्जिनमा समस्या छ। कागती रोपेको ठाउँमा कागती फल्यो भनेर चिन्ता गर्नु पर्दैन, त्यहाँ जाने नै त्यस्तै हो। त्यस्तै चाहिँ यी पपेटहरू जाने ठाउँ हो यो। त्यहाँ न त्यहाँ त्यो ओलीले भनिसकेपछि हात ठडा भने हात ठडा हुने, हात तलजार भने तलजार हुने, कसैको तर्क छैन त्यहाँ, रेसनालिटी छैन, त्यहाँ विजडम छैन, त्यहाँ फिलोसफी छैन, त्यहाँ चाहिँ पात छैन, त्यहाँ प्रतिवाद छैन, त्यहाँ ज्ञान विज्ञान ध्यानको कुरा छैन। त्यहाँ चाहिँ ओली कम्पनीले के निर्देशन गर्छ, प्रचण्ड एन्ड कम्पनीले के निर्देशन गर्छ र देउबा एन्ड चाहिँ आर्जु कम्पनीले के निर्देशन गर्छ, त्यसको आधारमा कङ्ग्रेसका सांसदहरू बोल्ने हो। ओली एन्ड चाहिँ ईश्वर शङ्कर पोखरेल कम्पनीले कस्तो उर्दी लाउँछ त्यही बोल्ने हो। प्रचण्ड एन्ड वर्षमान एन्ड जनार्दन कम्पनीले जस्तो प्रकृतिको निर्देशन छ त्यही बोल्ने हो। अलिअलि चाहिँ आन्तरिक लोकतन्त्रको अभ्यास गर्छ कि भन्ने रविजीको पार्टी थियो, अब मुकुलजीले टेप टाँसेर हिँडिहाल्नुभयो। भनेपछि नेपालका राजनीतिक दलहरूमा आन्तरिक लोकतन्त्र, आन्तरिक जनवाद, आन्तरिक प्रजातन्त्र अत्यन्तै ठुलो सङ्कटमा छ। र त्यही व्यवस्था दलहरूको प्राइभेटाइजेसन, जो पार्टी चाहिँ प्राइभेटाइजेसन भएका छन्, पार्टी चाहिँ कर्पोरेटकरण भएका छन्, बरु कर्पोरेट हाउसमा चाहिँ आन्तरिक चाहिँ ब्याङ्कको सिइओलाई चाहिँ आफ्ना कुराहरू राख्न पाइन्छ। देशैभरिका म्यानेजरहरूले ब्याङ्कमा सिइओलाई कुराहरू प्रश्नहरू राख्छन् क्या, यो मिलेन भन्छन्। तर पार्टीका सिइओहरूलाई, केपी ओलीजीलाई कसैले प्रश्न राख्यो भने भीमराल भइहाल्छ, काङ्ग्रेसको शेरबहादुरलाई प्रश्न राखिहाल्यो भने चाहिँ उहाँ मिनेन्द्र रिजाल भइहाल्छ, माओवादीमा प्रश्न राख्यो भने चाहिँ विप्लवहरू मोहन वैद्यहरू भइहाल्छ, रविजीलाई प्रश्न राख्यो भने मुकुलजी भइ नै हाल्छ। भनेपछि यस्तो प्रकारको चाहिँ आन्तरिक लोकतन्त्र, आन्तरिक छलफल यो पार्टीहरूमा मर्दै गएको छ। त्यसको प्रभाव चाहिँ संसदमा पनि जस्ता पार्टीका नेताहरू छन्, जस्तो हेडमास्टर छ त्यस्तै मास्टरहरू हो नि त।
अब सुन्नु भएको छ नि, अहिले पछिल्लो समय जनताहरूको आक्रोश के छ भने जनताहरूको बोली सामाजिक सञ्जालमा हेर्छौँ कि हामी, त्यहाँ भन्छन् तपाईँ राजीनामा दिएर आउनुहोस् जनताको पक्षमा, हामी आन्दोलन सडकबाट आन्दोलन गर्छौँ भन्ने किसिमको कुलमानलाई त्यो किसिमको आदेश, त्यो किसिमको जनताको फरमाइस छ नि।
अब सडक, सदन र सरकार हो खास गरी यो संसदीय होइन।
कुलमानले राजीनामा दिएर सडकमा आउनु पर्यो त्यसो भए जनताको नाममा
अब सुन्नुहोस्, कुलमानजी अहिले आउनु परेन, त्यो सडकको एउटा इमोसनल चाहिँ कुरा हो त्यो, होइन, इमोसनल कुरा हो। उहाँ त्यहाँ बसेर प्रतिरोध गर्ने, सडकमा त हामी छौँ नि त, हामी सडकमा भएको 10 वर्ष भयो, अझै 10 वर्ष सडकमा बस्छौँ नि हामी। हामीलाई त वडा अध्यक्ष हुने, मेयर हुने, एउटा विद्युत प्राधिकरणको जिएम हुने कुरा छैन नि त। यो त न्याय र अन्यायको लडाइँ हो। नेपालीपन बाँच्ने कि नबाँच्ने, नेपाली स्वाधीनता बाँच्ने कि नबाँच्ने।
तपाईँ कुलमानको पक्षमा सडकमा आउन सक्नुहुन्छ भने
हामी कुलमान जस्तो इमान्दार यो देशको कर्मचारीलाई, इमान्दार विद्युत प्राधिकरणको जिएमलाई, जसले आज हो कुलमानको बारेमा अरू फरक टपिक्समा कुरा गरौँला, उहाँले चाहिँ एमसिसीको बारेमा एमसिएको बोर्डमा भएर मेरो विचारधारा र उहाँको विचारधारामा उहाँको बाध्यता होलान्, आवश्यकता होला, उहाँको केही लजिक होला, त्यसमा मेरो कुलमानजीसँग छुट्टै टपिक्समा छलफल हुन्छ। तर कुलमान नेपाललाई आज चाहिँ यो मुकेश काफ्ले जस्ता चाहिँ अरबौँ कमिसन खाएर, यी चाहिँ इन्भर्टर कम्पनीहरूसँग कमिसन खाएर प्रधान तत्कालीन एमाले सरकार काङ्ग्रेस सरकारको पालामा काठमाडौँवासीलाई चाहिँ 30औँ वर्ष अन्धकारमा राख्ने यी काङ्ग्रेस एमालेको सरकार होइन। जनार्दन शर्मा र मुकेश यो कुलमान घिसिङले नेपाललाई चाहिँ प्रचण्ड प्रधानमन्त्री हुँदा गरे हो नि त। राम्रो त राम्रो भनौँ न यार, हामीहरूले पनि मिडियाकर्मीले राम्रो कुरा दिनु पऱ्यो क्या। कुलमान घिसिङ र प्रचण्ड प्रधानमन्त्री भएको बेलामा, जनार्दन शर्मा चाहिँ ऊर्जा मन्त्री भएको बेलामा, कुलमान घिसिङ जिम्मा भएको बेलामा नेपालीहरू 30 वर्षको चाहिँ काली लाग्दो अन्धकारबाट उज्यालो नेपालको आविष्कारक त कुलमान घिसिङ हो नि त। त्यस्तो कर्मचारीमाथि, त्यस्तो इमान्दार चाहिँ यो देशको सासमाथि कसैले चाहिँ दायाँबायाँ गर्छ भने त्यसको प्रतिरोध हामीले सडकबाट गर्छौँ। राष्ट्रवादी केन्द्र नेपाली गर्छ,
सडकमा उत्र्न तयार।
राष्ट्रवादी केन्द्र नेपाली उत्रिन्छ। यदि कुलमान घिसिङ जस्तो इमान्दार कर्मचारीमाथि राज्यले गर्यो भने त लोकतन्त्र हामी प्रतिरोध गर्छौँ, विद्रोह गर्छौँ, आन्दोलन गर्छौँ, हामी गर्छौँ, सडकले प्रतिरोध गर्छ।
हस्, अब हामी अन्तिममा छु। अन्तिममा आम नेपाली तपाईँलाई हेरिराख्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी र आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आम नेपालीहरूलाई के भन्न चाहन्छु भने अहिले नेपालमा नेपाली आकाशमा नेपाली स्वाधीनतामाथि कालो बादल मडारिएको छ, नेपाली संस्कृतिमाथि चाहिँ कालो बादल मडारिरहेको छ। नेपालका उद्यमीहरू खास गरी युवा युवती साथीहरूमा निकै ठुलो मास फ्रस्ट्रेसन देखिरहेका छु कि यो पनि भएन, त्यो पनि भएन, यता नि मिलेन, त्यता नि मिलेन, हरेक ठाउँमा यो पनि मिलेन भनिरहेका छन्। यो देशमा अब क्षितिजबाट चाहिँ सूर्य अन्धकार, औँसीको रातबाट फेरि जुनेलीको यात्रा प्रारम्भ हुने हो। रात परेपछि दिन आउने हो, उकालो हिँडेपछि ओह्रालो हिँड्ने हो, सुखपछि चाहिँ दुःख हुने हो, दुःखपछि सुख हुने हो। अप्ठ्यारो चाहिँ अँध्यारो सुरुङ चाहिँ हिँड्नेको बेलामा हामीले खुट्टा कमाएनौँ भने उज्यालो फराकिलो बाटो हामीले चाहिँ हिँड्नलाई धेरै टाढा छैन। विश्व राजनीतिको चाहिँ टक्र अब केन्द्रीकरण पनि साउथ एसियामा भइरहेको छ। डलरको विकल्पमा डिडलराइजेसनका कुराहरू छन्। अमेरिकन सुप्रिमेसीका विरुद्धमा पनि संसारभरि चाहिँ डिबेट चलिरहेको छ। त्यसो भएको हुनाले अब सगरमाथाको देशका नागरिकहरू, पशुपतिनाथको देशका नागरिकहरू सगरमाथाको फेदीमा बसेर अमेरिकामा भविष्य नदेखाउँ, पोखराको चाहिँ फेवातालको छेउमा बसेर त्यो मरुभूमिमा भविष्य नदेखाउँ, यो सुनका पाखा पखेराहरूमा बसेर युरोप अमेरिका खाडीहरूमा हामीले भविष्य नदेखाउँ। हामीले चाहिँ सारा देश यो मरुभूमि जस्तो देश होइन, यो देश फेरि चाहिँ उर्वर जमिनलाई हामीले चाहिँ बाँझो जमिनलाई र जडीबुटीहरू जलस्रोतहरूलाई चाहिँ प्रयोग गरेर यो देशलाई फेरि समृद्धिको दिशातिर, एउटा स्वाधीनताको दिशातिर लान सकिन्छ। तपाईँ सबै युवा साथीहरूलाई म आशावादी भएर अगाडि बढ्न अपिल गर्न चाहन्छु र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि अब प्रगतिशील आन्दोलनमा, राष्ट्रवादी आन्दोलनमा, देशभक्त आन्दोलनमा तपाईँहरू चाहिँ बिस्तारै केन्द्रीकृत भएर हाम्रा आवाजहरू हामी सबै सहकार्य गरेर यो देश निर्माण गर्ने अभियानमा तपाईँहरू पनि हामी सँगसँगै हातेमालो गरौँ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।